पञ्चै पञ्च देखिन्थे, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च। मानिसहरू के भन्दै थिए भने यो अब लामो टिक्दैन, कान कानमा भन्थे, कसरी जाला भने लाए त गयो। अब अहिले पनि मानिस त्यसै गरी फुसुर फुसुर गर्दा यो लामो चल्दैन, यो हेर्नुहोस् न यो कहाँ चल्छ, यस्तो असन्तुष्टि त्यो रूपमा छ। त्यसैले आँधी आउनु पूर्वको यो शून्यताको एउटा सननननननन गर्छन्, एकदम शान्त जस्तो देखिन्छ, आउँदाखेरि यसरी आउँछ, कायापलट उलट पुलट गर्छ। 62-63 को आन्दोलन भन्छ, त्यो आन्दोलनले राष्ट्रिय एकताको सान्दर्भिकता छैन भनेर खारेजै गरिदियो, अर्थात् त्यो मटियामेट गरिदियो। अब पछिल्लो समयमा सायद दबावमा पर्यो, आन्तरिक जनदबाव पर्यो वा उहाँहरूमा बुद्धि फिर्यो, फलत राष्ट्रिय एकता दिवसलाई पुष्पकमल दाहाल नेतृत्वको सरकारले नै यसको सान्दर्भिकता छ भन्ने रूपमा ग्रहण गर्यो र हामी पुस 27 गतेलाई श्री 5 बडा महाराजधिराजको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा फेरि मनाउन थालेका छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिदृश्यमा पृथ्वीनारायण शाहको दिव्य उपदेशको सान्दर्भिकता बडा राम्रो विषयलाई यहाँहरूले चयन गर्नुभएको छ। पुस 27 गते भर्खरै मात्र समाप्त भएको छ र यो पुस 27लाई विगतमा राष्ट्रिय एकता दिवसको रूपमा मनाइने गर्दथ्यो। 62-63 को आन्दोलन भन्छ, त्यो आन्दोलनले राष्ट्रिय एकताको सान्दर्भिकता छैन भनेर खारेजै गरिदियो, अर्थात् त्यो मटियामेट गरिदियो। अब पछिल्लो समयमा सायद दबावमा पर्यो, आन्तरिक जनदबाव पर्यो वा उहाँहरूमा बुद्धि फिर्यो, फलत राष्ट्रिय एकता दिवसलाई पुष्पकमल दाहाल नेतृत्वको सरकारले नै यसको सान्दर्भिकता छ भन्ने रूपमा ग्रहण गर्यो र हामी पुस 27 गतेलाई श्री 5 बडा महाराजधिराजको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा फेरि मनाउन थालेका छौँ। यहाँहरू जस्तो प्रबुद्ध व्यक्तिहरू अहिले जुन ढङ्गले म सामान्य एउटा मानिसलाई मेरो ब्रह्मले के देख्छ, सायद यही यहाँहरूको चासो हुन सक्छ। पृथ्वीनारायण शाहको त्यो विगतको इतिहास कोट्याउने हो भने त्यो भन्छ नि, इन्द्रको अगाडि स्वर्गको बयान भन्छ के, यहाँ प्राध्यापक दिनेश राज पन्तका सामुन्ने मैले यो कुरा व्यक्त गर्दा गिजियाको जस्तो हुन्छ। त्यसकारण म इतिहासको त्यो पक्षलाई म कोट्याउन चाहन्न, किनभने सबै कुरा उहाँले व्यक्त गर्नुहुन्छ। उहाँ नयराज पन्तको कनिष्ठ सुपुत्र हुनुहुन्छ, इतिहासविद हुनुहुन्छ, इतिहासका बारेमा उहाँ जति जान्नुहुन्छ हामीहरू भनेको एउटा बबुरो हो। त्यसकारण म अहिलेको सान्दर्भिकता के त भन्ने विषयमै केन्द्रित रहन्छु। यो 4 वर्ण 36 जातको फुलबारी हो, पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेश। अहिले विभाजनका लागि शासकहरू जोडबल गरिरहेका छन्, जसलाई जो जनताबाट निर्वाचित छ ऊ अनेकतामा एकता होइन, म मटियामेट गरिदिन्छु, सिद्ध्याइदिन्छु, त्यसलाई म खान्छु, अर्थात् मेरो चल्नुपर्छ, अरूको होइन, के दैया यसरी प्रस्तुत हुन्छ। अर्थात् यो सबैका लागि हो भन्नेमा शासकहरूलाई त्यस्तो लाग्न छोडेको छ। देशको आर्थिक अवस्थाका बारेमा पूर्व काबा महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीले केही कुरा राख्नुभयो, 100% सत्य। देश उहाँ अर्थ मन्त्रालयमा पहिले काम पनि गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। देशको अन्त बिजोगको अवस्था छ, किनभने दिनको 2600 को दरले युवा युवती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेका छन् दैनिक। सीमाबाट भारततर्फ कति जान्छन् हिसाब किताब छैन। प्रति महिना त्यो डेटाले भन्छ 10,000 विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेशिएकै छन्। अर्थात् यति ठुलो धनराशि र ब्रेन ड्रेनको पनि अवस्था छ। यसले के देखिन्छ भने म भर्खरै ओखलढुङ्गातिरबाट फर्कँदैछु, 2 दिन अगाडि यही कार्यक्रमका लागि अझ छोट्याएर म तुरुन्त फर्केँ। त्यहाँ मानिस त्यो घाट मात्रै कुरेर बसेको जस्तो देखिन्छ, किनभने युवा युवती छैनन्, छोराछोरी कहाँ छ, कोही गल्फ कन्ट्रीमा छन्, कोही अलि अलि टाठा बाटाहरू युरोप, अमेरिका, अस्ट्रेलिया अथवा बेलायत यस्तै यस्तै देशमा छन्। अनि अलि एक खाले मानिस काठमाडौँतिर छन् र कथित त्यो टाठा बाटा जस्ता देखिनेहरू पर्यटक जस्तो भएर हरहर चुनाव हुने बेला भयो अथवा कुनै अधिवेशन हुने बेला भयो जान्छन् अनि यसो थामथुम पारिदियो, बिचरा त्यही हेऱ्यो मक्ख। अर्थात् उनीहरूमा एउटा चेतनाको पनि अभाव छ, मैले के गर्नु हुने के गर्नु नहुने त्यो धेरै चिजमा उहाँहरूमा त्यो अभावका कारण त्यसलाई भजाएर राजनीतिक नेतृत्व खाइरहेको छ। तर मैले के पाएँ त्यसको बावजुद पनि भने विगतमा यी पुराना जो 35 वर्षदेखि राज गरिरहेका मानिसहरू छन् यिनको विकल्प जरुरी छ, अब चाहिँ चल्दैन है भन्ने चेत चाहिँ छ, त्यो आएको छ, देख्लास भन्छ। तर समस्या के छ भने कसलाई दिने भोट, त्यो विश्वसनीय विकल्प कार्यक्रम सहितको त्यस्तो नेतृत्वको अभावमा मानिस छटपटाएको जस्तो देखिन्छ र त्यो कार्यक्रम सहित मानिस गाउँ गाउँमा समाजमा त्यस ढङ्गले भिज्ने त्यो सङ्गठित संरचनाको अभाव छ। आर्थिक अवस्थाको हिसाबले रोजगारी छैन, विदेशीका छन्। आय आर्जनको हिसाबले भन्ने हो भने सुखदेव भट्टराई सर बढी जानकारी राख्नुहुन्छ यसका बारेमा। नेपालीको आम्दानी पर क्यापिटा इन्कम तलब हर कोही कर्मचारीको एसियन साउथ एसियन मुलुकहरूको तुलनामा सायद अफगानिस्तानलाई त यसले जित्छ, तर त्यसदेखि बाहेक अरू कसैसँग हाम्रो तुलना छैन, हामी त्यति तल्लो अवस्थामा छौँ। तर सबैभन्दा बढी कर थोपरिएको छ र त्यो बोझिलो भएको छ र महँगीको मारमा नेपाली परेका छन् र धौधौ टिकेका छन्। अर्थात् त्यो विद्रोहको भावना जागृत भइरहेछ मानिसहरूमा, त्यो नकारात्मक भावना जागृत भइरहेको छ र त्यसलाई प्रतिवाद गर्नेका लागि गर्ने नाममा सायद हेर्नुहोस् एउटा मार्क्सवादी लेनिनवादी हौँ भन्छ, अर्को म डेमोक्रेट हुँ भन्छ। के डेमोक्रेट भनेको प्रजातन्त्रवादी भन्दैन, म लोकतन्त्रवादी हुँ भन्छ। 62 63 त्योभन्दा अगाडि प्रजातन्त्रवादी त्यो लोकतन्त्रवादी हुँ भन्छ। अनि हामी दुईटा ग्याल्मलाइज गर्ने मिल्ने के का लागि भन्दा खाइदिन्छ अर्कोले भन्छ। अर्थात् डेमोक्रेसीको अवस्था यो हविगतमा छ। यसरी हेर्दाखेरि दुई जो संसदीय व्यवस्था वेस्टमिन्स्टर सिस्टमको जुन कल्पना गरिएको छ, दुई ठुला विपरीत ध्रुवका शक्तिहरू र संसदमा सालाखाला बराबरी हैसियतमा त्यो 10-11 सिटको सङ्ख्याको तलमाथि छ। तर जनमतको हिसाबले नेकपा एमाले सबैभन्दा ठुलो पार्टीको रूपमा जनमत प्राप्त गरेको दल छ, सङ्ख्याको हिसाबले नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दलको रूपमा संसदमा छ। दुई मिलेर बाँडीचुडी खाने, वाह ल हेर्नुहोस् अब यो डेमोक्रेसीको यसको यस ढङ्गले दुरुपयोग भएको छ। किन मिलेको भन्दा अर्कोले खाइदिन्छ नि भन्छन्, के भने प्रतिगमनको खतरा छ अझै पनि भन्छन्। त्यसैले यो एउटा विकृत रूप ब्रह्माले एउटा सृष्टि गर्दा सबैभन्दा राम्रो बनाउँछु भनेर कल्पना गरेका थिए अरे, ऊँट बन्यो भनेर। त यो ऊँट तपाईँ हाम्रा सामुन्ने छ। यसको अर्थ जनावरप्रति घृणा दर्शाएको होइन, ऊँट तपाईँ हामीका सामुन्ने छ। हरेक क्षेत्र राजनीतिकरणको शिकार भएको छ।
अब म त पत्रकार महासङ्घको सदस्यता परित्याग गरेको, तर अरूले नै कसै कसैले त्यो फेरि नवीकरण गरिदिन्छन्। पत्रकार महासङ्घको नेतृत्व चयनमा पनि नेपाली काङ्ग्रेसले र नेकपा एमाले बीच तालमेल गरेर नेतृत्व चयन भयो नेपाल पत्रकार महासङ्घ। अर्थात् त्यो के त भने पार्टीको हो भनेर सन्देश दिए। सुरेन्द्र भण्डारी सर यहीँ हुनुहुन्छ, बारको पनि प्रयत्न त्यही निरन्तर चलिरह्यो। अब यो हेर्दाखेरि जो नागरिक समाज भन्छ, प्रबुद्ध वर्गहरूले नेतृत्व गर्नुपर्ने, त्यो पनि कम्प्लिट एउटा राजनीतिकरणको शिकार भएको छ। फलत त्यस्तो हुँदा त्यसले जनताको कुरा, दुःख पाउने नागरिकको कुरा र राष्ट्रको कुरा बोल्दैन। त्यसले पार्टीको कुरा बोल्छ, दलीय स्वार्थ बोल्छ। त्यसो हुँदा देश भड्खालोमा जान्छ। परिणामत हाम्रो अवस्था भड्खालोमा हामी प्रवेश गर्दैछौँ। यदि यही स्थिति निरन्तर रहिरह्यो भने, अहिले त देखिँदैन त्यो आँधी आउनु पूर्व एकदम शून्यता। तपाईँ कल्पना गर्नुहोस्, बङ्गलादेशमा शेख हसिना वाजेदले 11 वर्ष शासन गरे, निर्वाचित उनको चाहिँ अकण्टक, उनको चाहिँ यस्तो निर्विकल्प जस्तो देखिन्थ्यो। यसरी आयो, यसरी आयो, ज्यान बचाएर त्यो आफ्नो मान्छे सेनापति नभइदिएको भए उनी त्यहीँ मारिन्थे, भाग्नु पर्यो अहिले भारतमा। त्यसैले त्यो सङ्केत दिएर आउँदैन। यसो फुसफुस कुरा गर्छन् नि, त्यो म काठमाडौँमा पढ्दै थिएँ क्या, 46 सालमा सबैतिर पञ्चै पञ्च देखिन्थे, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च। मानिसहरू के भन्दै थिए भने यो अब लामो टिक्दैन, कान कानमा भन्थे, कसरी जाला भने लाए त गयो। अब अहिले पनि मानिस त्यसै गरी फुसुर फुसुर गर्दा यो लामो चल्दैन, यो हेर्नुहोस् न यो कहाँ चल्छ, यस्तो असन्तुष्टि त्यो रूपमा छ। त्यसैले आँधी आउनु पूर्वको यो शून्यताको एउटा सनननननन गर्छन्, एकदम शान्त जस्तो देखिन्छ, आउँदाखेरि यसरी आउँछ, कायापलट उलट पुलट गर्छ। त त्यो अवस्थामा छ भन्ने मेरो रिडिङ हो। भलै यसो हेर्दा ओभरग्राउन्ड को होला, कुन व्यक्ति होला, कुन सङ्गठन होला, कुन संरचना होला भन्ने प्रश्न आउँदा अब त्यसको मसँग धेरै जवाफ छैन। असन्तुष्टि भयावह छ, त्यसले ल्याउन सक्ने खतरा भनेको निम्त्याउँदैछन् काल नेताहरू। जस्तो अघि कुनै मन्त्रीलाई मन्त्री क्वार्टरमै गएर मन्त्रीले शेरबहादुरजीलाई कमला, मलाई त झन्डै मलाई त पिट्यो बाटोमा, के अरे त्यो भर्याङबाट झर्दा झर्दै पिट्यो।
मलाई कुट्यो भने मन्त्रालय।
कसले पिट्यो भनेको गोर्खाको एउटा पोखरीले पिट्यो। मलाई किन नभने, म पहिले किन यस बेला भनेको, शेरबहादुरजीले सोधे। अहिले त भन्दैछु, मलाई किन नभने। मतलब यस्तो के छ भने मन्त्रालयमै मन्त्रीजीहरू असुरक्षित हुने अवस्थामा देश प्रवेश गर्छ। यो चेत्नुहोस् भन्ने मात्रै मेरो आशय हो। अब देशको आर्थिक अवस्था दुरावस्थाको जो मैले कुरा गरेँ, परराष्ट्र मामिलाको कुरा गर्नुहोस्। परराष्ट्र मामिलामा यहाँ परराष्ट्रका ज्ञाताहरू हुनुहुन्छ, सुरक्षाविदहरू हुनुहुन्छ, एक से एक व्यक्तित्वहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू हुनुहुन्छ। परराष्ट्र मामिलामा राष्ट्रिय हितलाई ख्याल गरेर सन्तुलन कायम हुन सकेको छैन। अङ्ग्रेजी बोल्न जानेर मात्रै परराष्ट्र मन्त्रालय चल्दैन। अब यति ठुलो भयावह समस्याहरू छ, राजदूतहरू लिलाम बडाबडमा नियुक्त हुन्छन्। प्रधानमन्त्रीजी सुन्दैछु म, 26 जनवरीसम्म अझै कुर्दै हुनुहुन्छ अरे, 26 जनवरी पछि एउटा आउन सक्छ भन्ने उहाँलाई लागेको छ अरे। यदि त्यसो भएन भने गइदिन्छु पाकिस्तान, उहाँले भनेको मलाई एकजनाले सुनाउँदै हुनुहुन्थ्यो। पाकिस्तान पनि गइन्छु, युएईतिर नि गइदिन्छु भनेर प्रधानमन्त्री त्यो कसरतमा हुनुहुन्छ अरे। राष्ट्रिय हितको कुरा गर्दा यहाँ हाम्रो पूर्व नापी विभागको महानिर्देशक हुनुहुन्छ, उहाँसँग मैले टेलिभिजनमा पनि संवाद गरेको छु। चीन र भारतबीच लिपुलेख आवत जावत गर्ने हस्ताक्षर भयो। नेपाल सरकार त्यसका बारेमा जो पहिले पहिले त त्रिदेशीय त हो भन्दै थिए, त्यो चुच्चे नक्सा राखेर ल्याइदिएँ नि मैले ऊ भनेर प्रधानमन्त्री बडा राष्ट्रवादी देशभक्त आफूलाई प्रस्तुत गरिरहेछ। तर त्यो बारेमा मौनता साधे उनले, अर्थात् त्यो 26 जनवरी पछिको यसो भन्ने केही सोच्या जस्तो हुनसक्छ, उहाँलाई लागेको हुनसक्छ। अर्थात् उहाँमा यति ठुलो तृष्णा छ किन निम्तो आएन भन्ने। मतलब प्रधानमन्त्री, अर्को प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले भन्यो ए बेजिङ जाने खेल्यो चाइना कार्ड। मतलब हामी कहाँ कस्ता प्रधानमन्त्रीहरू भए, कस्ता कस्ता राजनीतिक अगुवाहरू तपाईँ हाम्रा सामुन्ने छन्। त्यसैले यो हेर्दाखेरि चाहे कालापानी, लिपुलेख, लिम्पियाधुराको सवाल होस्, चाहे सुस्ताको सवाल होस्, वा चाहे सीमामा जहाँ जे जति समस्याहरू छन्, पूर्व भर्खरै निवृत्त भएका एकजना प्रधानमन्त्रीले त भन्नुभयो रिसाउँछ अनि मैले कुरै गरिनँ भन्नु। यसले के देखिन्छ भने अर्को देशलाई खुसी पार्नु नै कूटनीति हो। परराष्ट्रमा यसै गर्नुपर्छ, परराष्ट्र मामिलामा असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त भनेको यही हो भन्ने रूपमा बुझाउने प्रयत्न भएको छ। एउटा आउँछ कुनै देशको नेताको नामसँग जोडिएको पार्टी आयो भने यसो उत्तरतर्फ हो जस्तो गर्छ र दक्षिण र पश्चिमतिर हानिन्छ, अनि फेरि अर्को आउँछ यता र यता हानिन्छ। भर्खरै अहिलेको तपाईँले बेल्ट रोड इनिसिएटिभमा जुन ढङ्गले हस्ताक्षर भयो र जसरी प्रधानमन्त्रीले स्पष्टीकरण दिए, परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिइन्, त्यो बडा दुविधा, मतलब मान्छेलाई बुझ्नमै कन्फ्युजन छ। 10वटा परियोजनामा हस्ताक्षर भएको छ, यो एड होइन है, यो एड होइन, प्रधानमन्त्रीले एयरपोर्टमा आउन साथ दिएको स्पष्टीकरण, यो त ऋण होइन है, ऋण होइन भनेको के भने नरिसा हो है कोही पनि भन्ने खोजे। मतलब यो खालको असन्तुलित यो दुई ढुङ्गा बीचको जो तरुल छ, यो चाहिँ सन्तुलन कायम नगर्दाको परिणाम किचिन सक्छ। त्यो तरुल त कमजोर हुन्छ, ढुङ्गा त यस्तो गर्दा झ्राप्पै जान सक्ने यस्तो अवस्थामा छ। स्थापित संस्थाहरू समाप्त भएका छन्। अर्थात् नेपाली सेनालाई एउटा कमसेकम राजनीतिक हिसाबले थिलथिलो नपारिएको एउटा संस्था छ भनेर मानिन्छ, कमसेकम अलिकति टिकेकै छ भनेर मानिन्छ। राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका उप प्रधानमन्त्री, त्यसको सरकार, त्यस उप प्रश्न छ। प्रशासनलाई ध्वस्त बनाइएको छ, पुरै पोलिटिसाइज गरिएको छ, अर्थात् जसलाई स्थायी सरकार भनिन्छ, स्थायी सरकार अररिएको छ, केही गर्न नसक्ने अवस्थामा छ। एकजना मैसँग पढेको साथी, उहाँ सहसचिव हुनुहुन्थ्यो, तपाईँको सचिव हुने बेला भएन, म त सचिव हुन नपाएकोमा खुसी भएर निवृत्त हुँदैछु केही दिनमा। किन भनेको फसाइदिन्छन्, कुन बेला के गर्छन् फसाइदिन्छन्। मतलब यस्तो त्रासको अवस्थामा प्रशासकहरू छन्। सचिवले के गर्ने के नगर्ने आफ्नो त्यो हैसियत राख्दैन, त्यो अवस्थामा प्रवेश गरेको छ। घर घरमा फाइल लिएर दौडेका छन् हजुर भन्दै, यस्तो प्रशासनको यो खालको अवस्था छ। र जुन अहिले यतिखेर बाह्य शक्ति जो निर्णायक हैसियत राख्न थालेको छ, हिजोका दिनमा दक्षिणतर्फ बढी मानिसहरूको धारणा रहन्थ्यो, अर्थात् उनले बढी हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो भनेर भन्थे। अहिले यहाँको कमजोर राजनीतिक नेतृत्वका कारण चिनियाहरू देखिने, बुझिने, थाहा पाउने गरेर भूमिका खेलिरहेका छन् भने पश्चिमाहरू त्यही ढङ्गले आफूलाई अग्रसरता दर्शाइरहेका छन् र एमसिसी र बीआरआईका नाममा प्रक्सी प्रकृतिको वार यहाँ छद्मयुद्ध भन्छ, छद्मयुद्ध यहाँको आन्तरिक राजनीतिक दलहरू उनीहरूको एडभोकेसी गरेर भिडिरहेका छन्, कहिले के भन्छन् कहिले के नाममा। त यो दर्दनाक, यो बडा दुखद अवस्था छ। यसरी हेर्दाखेरि पृथ्वीनारायण शाहले जसरी यो राष्ट्र एकीकरण गरे, 22-24 राज्यहरूलाई जसरी एउटा नेपाल बनाए, उनी गोर्खाका राजा गोर्खाली बनाएन। भलै गोर्खाली भन्दा गौरव हुने हाम्रो विश्वमा एउटा अलग खालको पहिचान छ। हामी गोर्खाज भन्दा म पोहोर बेलायत लन्डन गएको थिएँ, गोर्खाज भनेर गोर्खाली भनेर त्यहाँ चाहिँ गौरव गर्थे। तर उनले जो नेपाल बनाए त्यो पृथ्वीनारायण शाहलाई धुत्कार्ने, यो एकीकरण होइन विस्तारवादी शासक हो भन्ने, उनको शालिगमाथि जुन जुन ढङ्गले आक्रमणहरू भए त्यसले पनि के अर्थ लाग्छ भने एकीकरणलाई धुत्कार्ने र नेपालको अविभाज्य एउटा देश हो भन्ने विषय उप त्यो यस्तो शङ्कास्पद चरित्रका मानिसहरू नेपालको राजनीतिमा प्रायोजित शक्ति हाबी छ जसले यसलाई चुनौती दिइरहेको छ। यसकारण पृथ्वीनारायण शाहले जसरी नेपाललाई एकीकरण गरे, अहिलेको सन्दर्भमा यो परिदृश्यमा उनको त्यो दिव्योपदेश अहिलेको सन्दर्भमा झन अहम र महत्त्वपूर्ण छ। नेपालको एकीकरणको त्यो विगत उनले कस्तो भूमिका निर्वाह गरे त्यसका बारेमा श्रद्धेय प्राज्ञ प्राध्यापक दिनेश राज पन्तले बढी जानकारी राख्नुहुन्छ, किनभने हामी शिष्य हौँ उहाँका। म त अस्ति मात्रै भर्खरै उहाँसँग फेरि टेलिभिजनमा नि यस्तै वरिपरि सन्दर्भमा कुरा गरेका थिएँ, त्यसकारण उहाँले बढी बताउनुहुनेछ। हामी विभिन्न क्षेत्रका जो अलि समाजमा चिनिएका मानिसहरू, विभिन्न क्षेत्रमा ज्ञान आर्जन गरेका, अलि स्वनामधन्य भनौँ, यस रूपमा भनौँ, हामी दलीय हिसाबले विभाजित भयौँ। समग्रमा राष्ट्रिय हित, समग्रमा नेपाली जनलाई केन्द्रमा राखेर हामीहरू चलिरहेका छैनौँ। एकदम क्षणिक स्वार्थ र आउने दिनमा यसबाट मलाई के लाभ प्राप्त हुन्छ भन्ने हिसाबले हामी यो स्वार्थमा लपेटिएका छौँ। यस अर्थमा जो अनेकताभित्र एकता र नेपालीहरूको जुन एउटा अवस्था छ, यसलाई एउटा वैकल्पिक पथ अर्थात् तदर्थमा अब चल्न सक्दैन भन्ने मेरो चाहिँ निष्कर्ष हो। यो विभिन्न घटनाक्रमले हेर्दा तदर्थमा चल्न सक्दैन, तर ठ्याक्कै विकल्प के हो भन्ने बारेमा अलिकति राष्ट्रिय एउटा व्यक्तित्वहरू मिलेर एउटा विकल्प तय गर्न सक्नुपर्छ। त्यसो हुँदाखेरि तपाईहरूले तय गर्ने त्यो पथलाई म एउटा सञ्चारकर्मी भएको नाताले जहाँ रहे पनि म सञ्चारमै रहनेछु। त्यसकारण त्यो मेरा तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाका लागि म सधैँ कृतसङ्कल्पित छु। यहाँहरूको आदेश होस्, म एउटा सञ्चारकर्मीको हैसियतले म जहिले पनि भूमिका निर्वाह गर्नेछु। सायद मेरो समय समाप्त भएको छ, किनभने यसो सङ्केत मैले बुझेँ। श्रद्धेय यहाँ मेरा मैले सबै आदरणीय गर्नुपर्ने, आदर गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू मेरा सामुन्ने हुनुहुन्छ। एउटा भन्छ नि, सानो मान्छेले ठुलो कुरा गर्नुहुन्न र मूर्खले धेरै बोल्नुहुन्न। जब बोल्छ नि मूर्खको ज्ञान चाहिँ ए यो हैसियतको रहेछ भन्ने थाहा हुन्छ। त्यसकारण मलाई त्यही ठानेर यहाँभन्दा म बढी नबोलौँ। अब कुनै यहाँहरूको केही जिज्ञासा पछि रह्यो भने श्रद्धेय प्राध्यापक दिनेश राज पन्तपछि त्यस्तो मैले कुनै जवाफ दिनु पर्यो भने म त्यसका लागि पनि तयार छु। मेरा कुरा केही सुनिदिनु भयो, यहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार।